विशेष महाधिवेशनको विवादका कारण नेपाली कांग्रेस पार्टी दुई टुक्रामा विभाजित भएको छ। कांग्रेसको बुधबार बसेको केन्द्रीय कार्यसमितिको बैठकले दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा साथै सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई कारवाही गरेसँगै कांग्रेस विभाजित भएको छ। कार्यसमितिको बैठकमा उनीहरूले निर्णय विपरीत विशेष महाधिवेशन गरेकाले कारवाही गरिएको जनाइएको छ। बैठकले उनीहरूलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी निष्कासित गर्ने निर्णय गरेको हो। यी तीन पदाधिकारी बाहेक अरू सबै नेतालाई आफ्नो भूमिकामा फर्किन समेत बैठकले आह्वान गरेको छ।
नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री। साथीहरूले पार्टीको हित विपरीत कार्य गर्नुहुने अन्य पदाधिकारी सदस्यहरूलाई पार्टीको अनुशासन सम्झिएर, पार्टीको जिम्मेवारी सम्झिएर, राष्ट्रिय राजनीतिको विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीमा फर्कन र नियमित रूपले काम गर्नका लागि हार्दिक आह्वान अपिल गर्ने निर्णय गर्दछ।
यद्यपि विशेष महाधिवेशनको हलले महामन्त्रीहरू र सहमहामन्त्रीमाथि गरेको कारवाहीको निर्णयको खारेज गरेको छ। विशेष महाधिवेशन पक्षधर केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले वक्तव्य जारी गर्दै कथित निष्कासन प्रकरणलाई महाधिवेशनको हलले खारेज गरेको बताउँदै विशेष महाधिवेशनबाट अनुमोदित पार्टी नेतृत्व नै आधिकारिक हुने दावी गरेका छन्। आफूमाथि कारवाही भएको खबर सार्वजनिक भएपछि विशेष महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्यसमिति भङ्ग भइसकेको बताएका छन्। उनले अब निर्वाचन कमिटिले नयाँ कार्यसमिति चयन गर्ने बताएका छन्। विशेष महाधिवेशनले जे निर्णय गर्छ त्यो निर्वाचन आयोगले मान्ने बताएका छन्।
नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नुलाई, तपाईँको घर हो र निकाल्नु भएको हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँड्दै गर्दा 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63को आन्दोलन त हाँकेको पनि हुँ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ र हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ।
विशेष महाधिवेशन पक्षधर नेता कार्यकर्ताहरूले संस्थापनको निर्णय विरुद्ध भ्रिकुटी मण्डपमा सभापति शेरबहादुर देउवा विरुद्ध चर्को नाराबाजी गरेका छन्। सहमतिका लागि हदैसम्म लचकता देखाउँदा पनि कांग्रेस नेतृत्वले महामन्त्रीहरूलाई कारवाही गरेको विशेष महाधिवेशन पक्षधरको आरोप छ। महामन्त्री थापाले पनि आफूले नेतृत्वलाई बुझाउन नसकेको बताएका छन्।
र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ, ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ। फेरि कारवाही कसले गरेको? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। कांग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। अब हामी आफ्नो काम अगाडि बढाउँछौँ। तपाईँको प्रयासले, तपाईँको आँटले, तपाईँको साहसले, तपाईँले उठाउनु भएको जोखिमले आज कांग्रेस भन्दै गर्दा शानले उभिन सक्ने ठाउँ बनाइएको छ।
पार्टीबाट निष्कासनमा परेपछि अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने कांग्रेस र देशलाई बदल्ने प्रयासमा आफूहरू दृढ रहेको बताएका छन्। त्यति मात्र होइन, शर्माले आफूले बिहानै पार्टी छोडेकोले निष्कासनको अर्थ नरहेको समेत बताएका छन्। दुई महामन्त्री थापा र शर्माको नेतृत्वमा काठमाडौँको भ्रिकुटी मण्डपमा आइतबारदेखि विशेष महाधिवेशन जारी छ।
अहिले आएको परिस्थितिबाट नेपाली कांग्रेसलाई हामी उभार्नेछौँ, नेपाली कांग्रेस पार्टीलाई यो अवस्थाबाट उठाउनेछौँ, राम्रो समन्वयका साथ जानेछौँ। देशभरिका साथीहरूको भावना बमोजिम हामी अब यो बन्द सत्रबाट कार्य समिति बनाउनेछौँ। त्यो बनिसकेको कार्य समिति निर्वाचन आयोगमा लिएर जानेछौँ। यहाँ एकजना कोही साथी त्यस्तो फोटो खिच्नु होला जसले भनिदिनुहोस् सर्वसम्मति हुनेछ, नयाँ ऊर्जाका साथ जानेछ, तर म धैर्य गर्न सक्दिनँ, मलाई अहिलेको अहिले नै केन्द्रीय सदस्य चाहियो, मलाई अहिलेको अहिले पदाधिकारी चाहियो भनेर कुनै साथीले बोल्दै गरेको अनुहारलाई खिच्दै गर्दाखेरि देख्नुहुन्न। मलाई पद चाहिएकै छ भन्ने मात्रैले हात उठाउनुहोस् त। मलाई बरु पद चाहिएन, तर सर्वसम्मतिले निर्णय चाहियो, त्यो निर्णय बमोजिम।
विशेष महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यक्रम जारी गरिसकेको छ। विशेष महाधिवेशनमा कांग्रेस सभापतिका लागि थापाले उम्मेदवारी दिएका छन्। विशेष महाधिवेशन पक्ष नयाँ नेतृत्व चयनको प्रक्रियामा गएपछि संस्थापन पक्षले कारवाहीको डण्डा चलाएको हो।